1 2 3 4 5 6 7 8 9 10।
अनि एनीलाई लै, अब एनीलाई लै।
एनी लै लै हो बारी लै लै।
ल सबैले हेर्नु। भन्नुहोस् त। 2 दिनको काम। ओहो ल।
हामीले बाल्यकालमा हेर्दा चाहिँ यस्तो थिएन, सानो एउटा खोला थियो।
हजुर।
अब अहिले यो ठुलै खोलामा परिणत भयो।
लगभग 1 घन्टा जति पनि काम नहुनेमा हामीले काम सक्नु भनेको यो भनेको कुरो त धेरै ठुलो कुरो हो।
2 दिन लाग्ने काम।
2 दिन लाग्ने कुरो त हामीले 1-1.5 घन्टामा काम सक्दै
है
बनि पो हो। यो सबैभन्दा सङ्गठन हो क्या।
हजुर। यो सबैजना मिल्यो भने त यसरी हुँदो रहेछ नि त होइन?
सङ्गठन नै बल हो। त्यही त र त सङ्गठन नै बल हो भन्छ नि त होइन।
सबैभन्दा ठुलो र पल्टाइदिउँ होला कि के गरौँ होला हौ।
गाउँले आउनुभयो, पुरै गाउँले आउनुभयो।
तपाईँले के भनेर सोध्नुभयो सुरुमा?
ए उहाँलाई त ल आउँ, कहाँ हिँड्नुभएको बाटो कहाँ यहाँ लु, त्यसो भए स्वागत सम्मान छ तपाईँहरूलाई। अब
आज तपाईँ नआउनु भएको, तपाईँको टिम नआइपुग्यो त उहाँहरू पनि बिचरा दिनभरि पर्खेर फर्किनु पनि हुने होइन?
त्यो थियो। त्यही भएर आज बिहानभरि पानी आउँदाखेरि पनि म आफू चाहिँ आएँ। आएर यहाँ आएपछि ल है म यहाँ माथि चारमा छु भने सबै तातियो, तात्ता गडङ गुडुङ गर्दै पानी पनि रह्यो होइन।
हजुर।
अनि आइयो। यस्तो जस नआएको भए उहाँ दिनभरि बस्नु पर्थ्यो होला, पर्खिनुहुन्थ्यो होला, अनि हामीलाई गाली पनि गर्नुहुन्थ्यो होला।
पर्खिनुहुन्थ्यो होला। हजुर।
जस्तो गालीबाट बच्ने मौका पाइयो यो मौका।
ल साजन दाई, के हो यो यस्तो? आमामामामा, यो हो नि त तरिका त। यो 2 दिन लाग्ने श्रमदान एकै दिनमा सकिएर, एकै दिन त 1-1.5 घन्टामा सकिएको छ। श्याम दाई, 2 दिन लाग्ने काम 1.5 घन्टामा सकियो। कान्छा दाई सकियो?
त्यो त बिजोग हो नि त, ऊ तल तल जङ्गलबाट निस्किनुपर्छ अब बाटो।
घुमेर नि यहाँ चाहिँ पहिरोले पुर्छ भन्ने पनि भयो,
हजुर, यहाँबाट पहिरो पनि पुर्थ्यो, अनि अब तपाईँको बाटै पनि नहुँदा अनिदेखि स्कुल ऊ त्यो यहाँ तलको बाटोबाट यहाँ जङ्गलै जङ्गल निस्किन्छ।
अनि यो फेरि बाटै थिएन। हजुर। बाटो
अघि त पुरै अप्ठ्यारो थियो, अब बिहान राति 4 बजी जानुपर्छ।
तपाईँ 4 बजी जानुहुन्छ?
हजुर, अनि पानी पर्छ, कहिले पहिरो झर्दै गरेको हुन्छ, ऊ तलबाट यसरी घुमेर जानु पर्थ्यो, त्यो जङ्गल हालेर जानु पर्थ्यो, गाह्रो हुन्थ्यो, त्यो पनि एक्लै छु।
ए हजुर।
अनि हजुर,
अनि 4 बजी जानुहुन्छ है स्कुल? बाटो कस्तो छ भन्नुहोस् त? यस्तो थियो अघि, अहिले आउँदा चाहिँ कस्तो लाग्यो?
यस्तो त थिएन, अहिले त राम्रो लाग्यो, गाउँपालिका।
तपाईँ गाउँ जाने बाटो बन्यो।
हजुर धन्यवाद, त्यति भए पनि बनाइदिनु भयो, मलाई राम्रो भयो, सजिलो पनि भयो, अलिक राम्रो भएछ।
ओहो। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। आज यो मेरो पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ, अगाडि एउटा भिडियो देख्नुभयो, यो धरानको सुगम नगरको दुर्गम गाउँ सुमनटारको जाने बाटो, जुन चाहिँ खारखोलाको बाटो त अहिले चाहिँ म्याक्स टिम आइपुगेको छ र म्याक्स टिमले काम सुरु गरेको भिडियो अगाडि हेरिहाल्नुभयो। र अब यो कस्तो बन्दैछ त यो बाटो, म आज फाइनली तपाईँलाई देखाउने छु। यो विशेष गरेर चाहिँ खारखोला यो यसरी ठुलो गेग्रान बहाव हुनुको कारण, मुख्य कारण चाहिँ के हो भनेर म हाम्रो कान्छा दाई पनि आउनु भएको छ आज। दाजु नमस्कार। दाजु, यो खारखोला पहिला यस्तो थिएन।
यो हामीले बाल्यकालमा हेर्दा चाहिँ यस्तो थिएन, सानो एउटा खोला थियो।
हजुर।
अब अहिले यो ठुलै खोलामा परिणत भएछ।
यो यसो हुनुको मुख्य कारण चाहिँ दाइ यो धरान हर्दिया सडकको ड्रेनको कुरा भन्छ नि होइन?
सबैभन्दा अगाडि त यही हो, त्यो व्यवस्थापन नभएर एकै ठाउँबाट अहिले अब काटिएको छ।
यही हो है।
अब ठाउँ ठाउँबाट जस्तो न्यामले 50 मिटरको दूरीमा काट्नुपर्ने, यो त 200-300 मिटरकोमा एउटा ठुलो खोलै लिएर चाहिँ छोडिदिएको छ यो खोलामा।
हजुर।
यो चाहिँ त्यो बाटो व्यवस्थापन नभएर पहिलो कारण, र दोस्रो त अब स्थानीय तहको पनि लापरवाही भन्नुपर्छ। खोइ त कराएको
है, स्थानीय सरकारले नि वास्ता गरेन होइन दाजु?
स्थानीय सरकार भन्दा पनि तपाईँको स्थानीय सरकार आफ्नो ठाउँमा होला, आफूले गर्ने कार्य कसरी गरिरहेको छ उसको होला, प्रदेश सरकार नै महान छ।
हजुर। है,
स्थानीय सरकार भन्दा त प्रदेश सरकार ठुलो होला नि त होइन?
हो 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 हो
अनि खोइ त प्रदेश सरकारका माननीयज्यूहरू छ त, मन्त्रीज्यू तपाईँको चाहिँ मन्त्री खाएका छन्, वातावरण मन्त्री खाएका छन्, विभिन्न तहका मन्त्री खाएका छन् प्रदेशमा। खालि त्यो पद र तपाईँको पैसै हो, उहाँहरूको चाहिँ त्यो पदीय मार्ग मात्रै हो त होइन नि। भोलि गएर त भोट माग्नु त आउँछन् होला नि त।
ओहो,
अब उहाँहरूको मुद्दा के हुन्छ त? त्यो चाहिँ अब माननीयज्यूहरूले पनि यो भिडियो हेरेर चाहिँ बुझ्नु पऱ्यो कि भनेको त स्थानीयले यत्रो दुःख पाइराखेको छ त होइन।
सोच्ने बेला भएको छ। हजुर। हेर्नुहोस् त दाइ।
यसरी हामीले चाहिँ हिजो श्रम गऱ्यौँ, होइन, त्यो खानेपानी धरान उपमहानगरपालिकाको भने यो त स्थानीयको पनि हामीले गर्दैछौँ नि त, बाटो हो यो त मान्छे।
ओहो, बाटो हो नि त यो दाइ। अब धरानमा एक प्रकारले मेयर हर्क साम्पाङै नभए पनि चाहिँ स्वतःस्फूर्त श्रमदान भयो भने त मुक्तिला बासीहरू जुरुक्कै आउनुभयो।
हजुर, यो त
अब एउटा ट्रेन बसेछ नि दाजु।
अब यो धरान उपमहानगरपालिका मात्रै नभएर देशैभरि अब चाहिँ श्रमले गर्नुपर्छ। जस्तो श्रमपिता मेयरज्यूको एउटा उपनाम भएको छ, त्यो त नेपालीले भने होइन नि, विश्वले चिनेर उहाँ चाहिँ त्यो लायकको रहेछ भनेर चाहिँ उहाँलाई श्रमपिता भने हो नि। जसो दिशानिर्देशन राम्रो छ र यसरी गयो भने देश बन्छ भन्ने चाहिँ सबैलाई लागिसक्यो कि।
हजुर, भनेपछि एउटा जुन आज यो ठाउँमा आउनुभयो तपाईँकै वडा हो होइन, 4 नम्बर वडाको सुमन्टर जाने बाटो कस्तो अवस्था रहेछ भने त, यस्तोमा विद्यार्थीहरू कसरी जान्थेछ, कसरी पढ्थेछ होइन?
हजुर हजुर, मलाई पनि अचम्म लाग्यो। म पनि धरान 4 निवासी, म दानाबारी माथि डाँडामा बस्छु। यो भेगमा नआएको थुप्रै वर्ष भएको थियो। आज आएर म आफूलाई पनि अचम्म लाग्यो। मेरो वार्डभित्र मलाई लाग्थ्यो म दानाबारी माथि टपमा बस्ने मान्छे, मलाई अति दुर्गम सम्झिन्थेँ, तर मेरो ठाउँलाई हेरेर यहाँ चाहिँ अति मलाई चाहिँ दर्दनाक लाग्यो कि भनेको मलाई दुःख लाग्यो।
हजुर,
यो ठाउँ यति साह्रो चाहिँ तपाईँको अप्ठ्यारो रहेछ है 4 नम्बरवासीले। अनि जनप्रतिनिधिज्यूहरूले यसमा अलिकति आनाकानी गरेको हो कि, पार्टीका तपाईँको साथीहरूलाई चाहिँ टाउको दुखाइ भएको हो कि,
कि सुमन्टारवासी चाहिँ धरान 4को जनतै होइनन् कि, त्यो पनि अनुभूत भयो नि होइन दाइ?
त्यो मात्र नभएर सुवन्तर र मनुवातारका नागरिक चाहिँ धरान नगरपालिकाभित्रको उपमहानगरपालिकाको होइन कि भन्ने खालको एउटा फिल भयो मलाई चाहिँ।
है। भनेपछि आज यो जुन तरिकाले हाम्रो म्याक्स टिम आइपुगेको छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ दाइ तपाईँ 4 नम्बर वडावासीबाट?
हजुर, उहाँहरूलाई त म त हृदयदेखि नै है सदाको लागि धेरै धेरै धन्यवाद।
हजुर,
र यस्तो कार्यमा फेरि पनि उहाँहरू जुट्नुहुन्छ, हामी उहाँहरूसँग टिममा मिसेर काम गर्छौँ, हाम्रो सहकार्य हुन्छ। अब धरान उपमहानगरपालिकाभित्रका 4 मात्र होइन, सबै वार्डमा परेको ठाउँमा हामी म्याक्स टिम लिएर हामी सबै ठाउँमा एम्बुलेन्स जस्तो भएर काम गर्छौँ।
जान्छौँ। ओहो दाइ, आज कान्छा दाईको प्रतिबद्धता होइन, र जुन उहाँहरूले धरानको विकास र समृद्धिको लागि निस्वार्थ भावनामा खटिरहनु भएको छ, राजेश दाई, हाम्रो म्याक्स दाई, हाम्रो प्रकाश अनि हाम्रो पिबी दाई, आज कान्छा दाई पनि जोडिनु भयो, साजन दाई जोडिनु भएको छ होइन
यो मेरो प्रतिबद्धता। हजुर हजुर, अब आउने दिनहरूमा चाहिँ पार्टीका साथीहरूले जस्तो भूमिका खेलेर भोट माग्यो नि, हाम्रो नियत त्यो होइन। हामीलाई भोट दिनुहोस् हामी भन्दैनौँ, तर हामी तपाईँहरूलाई परेको ठाउँमा, दुःख परेको ठाउँमा भन्नुहोस्, हामी सहयोग गर्छौँ। यो हाम्रो दायित्व हो, यो प्रतिबद्धता पनि।
है, त्यो भन्नुहुन्छ। हस् दाजु, धन्यवाद दाई। हेर्दा हेर्दै चाहिँ बाटो त चट्ट बनि पो सकेछ त गाँठी यहाँ त है, हिँड्ने ठाउँ अचम्म होइन? ल, ओहो, ल कस्तो लाग्यो आज तपाईँहरूलाई? दिदी, आज तपाईँहरू यसरी आउनुभयो, यो टिममा काम गर्नुभयो होइन, श्रमदान गर्न अत्यन्त यति छिटो काम हुँदो रहेछ होइन, धेरै भयो भने, नत्र यो कोट्याउनु पऱ्यो सबैजना, धेरै थोरै भएको भए कति लाग्थ्यो भन्नुहोस् त? 2 दिनको काम। ओहो, ल ल,
तर आज हाम्रा सम्पूर्ण मित्रताहरू आइदिनु भयो।
यहाँ छोड्नुहोस् है, छोड्नुहोस् है।
हजुर,
त्यहाँदेखि लगभग 1 घन्टा जति पनि काम नहुनेमा हामीले काम सक्नु भनेको यो भनेको कुरो त धेरै ठुलो कुरो हो।
2 दिन लाग्ने काम।
2 दिन लाग्ने कुरो चाहिँ हामीले 1-1.5 घन्टामा काम सक्दै छुट्न पुग्यौँ, तर त्यतिमा त नसकिएला होइन।
हजुर, यति छिटो काम भयो। म्याक्स दाई, तपाईँले भिडियो मात्रै हेर्नुभएको थियो, आज खारखोला आइपुग्नु भयो।
तपाईँको भिडियोले गर्दा कहाँ कहाँ पुऱ्यायो,
मेरो भिडियोले दुःख दियो नि दाजु।
दुःख दिया होइन, यो काम गर्ने मौका पाइयो।
ए हजुर हजुर,
होइन भाइ, माथिको नतन्दिनु छ
होइन, यति छड्के छड्के
ल,
भत्कियो भने म त अस्ति पनि मैले यहाँ दुईचोटि त्यो बाटो भत्किएको मैले नै गाउँले बोलाएर पनि मैले सफा गरेँ होइन।
यति भयो त हिँडिन्छ नि।
ओहो, यति भए त कति हो कति हो नि हेर्नुहोस् त ल।
एउटा दिन जो कोहीलाई पनि अब
वा ल,
योभन्दा अहिले हामी तल बाइक लाने ठाउँ गाह्रो छ, अप्ठ्यारो छ।
हिँडाइ
यतिमा त कुदाउँ, त्यतिमा कुदाउँ सक्दिनँ, मजाले कुद्छ कि।
यतिमा बरु मजाले कुद्छ होइन? हजुर
त्यो चिप्लोमा चाहिँ स्केटिङ किन लगायो होला भन्छु, 5 नम्बर कि 4 नम्बरको पऱ्यो,
हजुर, 5 नम्बर पऱ्यो।
स्केटिङ लगाउनु भएछ,
त्यो निशान डाँडा निस्किनु गाह्रो पऱ्यो।
गाडी चिप्लेर
निक्लिँदा निक्ल्यो,
आम्मामा,
म बिहान 4 बजी उठेर बजार गएको थिएँ,
झर्नु कसरी।
हजुर
म 6:30 बजे घरमा आइपुगेको थिएँ।
हजुर है।
बाटो त बिग्रेकै थियो,
राज दाजु, हेर्दा हेर्दै 2 दिन लाग्ने बाटो 1.5 घन्टा पनि लागेन, सकियो भयो
लागेन, सक्यो
बनी पो गौ, बनी पो गौ।
है।
यो सबैभन्दा सङ्गठन हो क्या।
हजुर यो सबैजना मिल्यो भने त यसरी हुँदो रहेछ नि त होइन?
सङ्गठन नै बल हो भन्छ नि त होइन?
सबैभन्दा ठुलो
अब तपाईँ हामीले एकजना दुईजनाले मात्रै गरेको थियो भने 2 दिन लाग्दैन थियो।
अनि
अब यत्रो सबै आइदिनु भयो, एकैछिन भइगयो, सकियो।
म्याक्स टिम मात्रै पो हुन्छ होला भनेर त गुरुहरू कोदालो बोकेर पो आउनुभयो घाटे है।
मजाले।
आज श्याम दाइले त टोली निकाल्नु भएछ नि त।
हजुर।
होइन, अझ मुक्तिलाका जनता पातलो मात्रै आउनु भएको छ यहाँ, सिधै कुरो पातलो मात्रै आउनु भएको छ, तर काम राम्रो भयो यो हाम्रो भिडियोकर्ता हाम्रो भैरव अङ्ला भाइलाई चाहिँ म धेरै धन्यवाद दिन्छु।
है। लु दाजु, हजुर नमस्कार दाजु।
यो मिडिया
कहाँबाट?
दाजुको नाम भन्नुहोस् दाजु।
मेरो तेजबहादुर मोक्तान हो।
कहाँ घर चाहिँ?
म माधव चोक पर्छ त होला।
आज कताबाट यता आउनुभयो त?
त्यो पर धामीकोमा गएको थिएँ।
हजुर।
होइन, हाम्रो तलबाट पनि झरेको रहेछ सबै यतै।
है?
के छ?
ठिक छ नि।
अघि जाँदा कस्तो थियो दाइ बाटो यहाँ?
म यहाँबाट गइनँ तल।
तलबाट आउनुभयो?
अनि अब टाइम चाहिँ तल घुम्न जाउँ भने कोही उताबाट गए, अनि हामी चाहिँ घुम्न जाउँ भने सर्टकट आएको यो बाटो हिँडेको पनि थिएन, गाडीको बाटो छ, राम्रै होला भनेर आएको थिएँ।
तपाईँ चाहिँ सर्टकट आउनुभयो है?
अब यो कार्यक्रममा चाहिँ तपाईँहरू सहभागी भएकोमा चाहिँ एकदम राम्रै, यसको लेखाजोखा चाहिँ माथि हुन्छ है फेरि।
माथि भन्ने स्वर्गमा चाहिँ होइन नि, फेरि यहाँ केन्द्रमा हुनु
ल।
होइन, केन्द्रले पनि
स्वर्गमा त लेखाएको कसलाई थाहा, केन्द्रमा भयो भने पो
है?
माथिको केन्द्र पनि हुन्छ यो।
राम्रो
है?
हुन्छ, किनभने यो ग्रन्थहरूमा लेखेको छ है, सबैले नपढ्नु सक्ला होइन, तर यो सहकार्थ भनेको एउटा हाम्रो धर्म हो।
हजुर ल। हजुर हजुर, म यता जान्छु। हाम्रो कान्छा दाई के भन्दै हुनुहुन्छ?
लो
निकै ठुलो हाँसोको फोरा छुट्यो। के भन्नुभयो कान्छा दाईले? ठुलो हाँस्नुभयो।
होइन, मैले त मेरो चाहिँ भने के भने उहाँहरूलाई जिन्दगीमा लाने भनेको चाहिँ तपाईँको समाज पनि छोड्नुहुन्छ, तपाईँको टोललाई पनि छोड्नुहुन्छ, तपाईँले माया गरेको लोग्ने स्वास्नी पनि छुट्नुपर्छ। केवल जाँदाखेरि भनेको मर्दाखेरि लाने भनेको चाहिँ हाँसो मात्रै के भनेर म हाँसेको, दिदीबहिनीहरू मरिमरि हाँस्छन् कि।
हो दिदी, हो नि होइन? कान्छा दाईले जे होस् हँसाउनुहुन्छ।
है, मेरो
दाजु, यो साँच्चै जनशक्ति नहुँदा त 2 दिनै लाग्ने बाटो आज 1.5 घन्टामा सकियो त।
यो त जनशक्ति अनि यहाँका स्थानीयहरूको पहलमा भनौँ न, उहाँहरू नहुने हामीलाई पनि थुप्रै टाइम लाग्छ नि। हामी त खन्ने नै भनेर आएको खन्थ्यौँ हामी जति बेला भए पनि। तर यहाँका दाजुभाइ दिदीबहिनीहरू झन् एक्टिभ भएर हामीभन्दा पनि
ऊ त्यो पारी अलिकति हेरौँ ल,
हामी झन् एक्टिभ भयौँ, गऱ्यौँ र यसमा ठुलो कुरो छैन, हामी गर्छौँ, गर्नुपर्छ।
पारी त ठिकै होला त।
र स्थानीयको पनि राम्रो मत छ है।
यतिखेरै हो,
यतिखेरै हो।
ल ल, श्याम दाइले उता भन्नुभयो है।
हजुर ल, एकचोटि त्यहाँ हेरौँ, दुई चारवटा ढुङ्गा पल्टाइदिउँ, किनकि बाटो सहज हुनु पर्यो।
म्याक्स दाइ सुमनटार पनि पुगौँ। ओहो, ल
सबैलाई सहज चाहिनु पर्यो क्या, अरू के होइन।
ल हिँड्नु
कसैले पैसा दिएर पुग्ने होइन, कसैले दिएर सङ्घर्ष गरेको राम्रो हुन्छ है।
ल ल दिदी जाउँ। ओहो, यो खार खोलामा एउटा म्याक्स टिम पुग्दा जुरुक्कै उठेर आएको मुक्तिलावासी हाम्रो श्याम दाइले यता आग्रह गर्नुभयो, हामी जाँदैछौँ। खार खोलाले त छेक्दैन नि दाजु भरे।
होइन, त्यसको लागि होला तल के भयो र, त्यस्तो टेन्सन छैन भाइ।
है ल
मान्छे है बहिनी, खोलाले बगाएर डराउँछौ क्या तिमी?
अनि त हैट
चेली भएर पनि दाजु यत्रो अगाडि हुँदा हुँदा बगाइ गर्ने पक्रेर उडेर निकाल्छु नि।
अब हामी खार खोला तर्यो म्याक्स टिम मुक्तिलावासीहरू सहितको टिम अगाडि बढ्यो। हाम्रो प्रकाश गाउँमा कोदालो खनेको याद आयो, सायद कोदालै बोकेको छ आज।
हामी खन्छौँ।
प्रकाश, यसरी हामी नआएको भए यो म्याक्स टिम यहाँ नआइपुगेको भए त उहाँहरू त खिस्रिक्क भएर बसिरहनु भएको छ है पर्खेर।
म तपाईँहरूलाई बढी 7:30 बजी आउनुहुन्छ भन्ने मैले सुनिरहेको थिएँ। अनि म बजार गएर चाहिँ म
हाम्रो सल्लाह चाहिँ हामी भोकै हो।
हजुर।
बजार पुगेर
आज जाने कि भोलि जाने भन्नेमा कन्फर्म थिएन।
अँ।
पानीले पनि रोकिरहेको थियो रोक्न त।
हजुर आउनुहुन्छ भने चाहिँ म मैले अब यहाँ
आइयो। पानी पनि रह्यो, काम पनि भयो, तर यो अलिक भौगोलिक ऊ चाहिँ अलिक खराब रहेछ
अनि
भिजोकै छ नि हेर्नु त ल।
भौगोलिक क्षेत्र चाहिँ यो हल्लिराख्ने यो चलिराख्ने खालको भएर अलिक खराब हो क्या यो।
हाम्रो प्रेम दाई हुनुहुन्थ्यो, अनि मेरो भाइ अनि
तर यो फेरि यो बर्खा मात्रै यस्तो हो नि, यो हिउँदोमा सुके चाहिँ ढुङ्गा जतिकै साह्रो हुन्छ
फेरि कोट्याउन सकिँदैन नि होइन श्याम दाई?
हजुर।
तपाईँ आरा काट्दै हुन्थ्यो माथि यस्तो एकचोटि होइन?
तपाईँहरूले के त्यो पहिलेदेखि लुकाएँ, भोलिपल्ट अर्को मिडिया आउनुभयो, उहाँहरूले त मलाई पक्रिहाल्नु भयो क्या त्यहाँ।
तपाईँ कारबाही गरेको त होइन है?
होइन,
तर आरा काट्ने हरायो,
हरायो,
त्यसको संरक्षण भयो भन्ने कुरा।
एकजना बहिनी टिकटकबाट चाहिँ मैले देखेँ, हेर्नु पाएँ।
कसमसाङ दसी 13 छ हौ, दसी 13 छ।
हो त्यस्तो लाग्यो है।
उता होइन हो, यहीँ नै हो साथी हो, यही खोल्सी हेरेर आएको हामी। उता यही ढुङ्गा दुई चारवटा पल्टाइदिउँ होला कि के गरौँ होला हौ।
ल यहाँ चाहिँ दाइ खोल्सा त होइन, यो पहिरो झरेछ हौ यहाँ होइन,
मिडा गर्दा बाहिर बाहिर पहिरो झरेको छ कि यो दुई चारवटा ढुङ्गा फ्याँकेर अलिकति सिधा गरिदिउँ कि भन्ने चाहिँ अब हामी टिम भएको हुँदामा होइन, सबैजनाले चाहिँ यसो दुई चारवटा ढुङ्गा हानिदिउँ कि भन्ने चाहिँ हिसाबमा मैले ल्याएको हो।
लाग्यो होइन। हजुर हजुर, ओहो ल लाग्यो, ल
हजुरहरूलाई ल्याएको होइन भनेको मात्रै हो।
ल
यहाँ त नआउँदा नि हुन्छ हौ, यो त दुःख मात्रै हुन्छ, माथिबाट आइहाल्छ खोला, खोलाले खोलिनै त
अलिअलि।
के होला होला, म एउटा ढुङ्गा फ्याँकेर मेरो नाम कमाइहाल्छु, अलिक गफ लगाइहाल्छु। यहाँ हाम्रो मिडा गर्दा हाम्रो भाइ र भाइ हुनुहुन्छ, उहाँसँग त फेरि दोस्ती हो, ट्याक्का टुक्का कुरा मिलाइहाल्ने हो।
माथिबाट। अनि यो त यहाँदेखि मात्रै यहाँ।
म्याक्स दाइ, आज खारखोलामा स्वागत छ भन्नु पर्यो है।
हजुर, मैले त यहाँको लोकललाई पो स्वागत गरेँ अघि।
त्यही त दाइ, तपाईँहरूको यो टिम आउँदै गर्दाखेरि होइन, एक प्रकारले यो कोदालो देखाउनुहोस् त दाजु, यस्तो खालको कोदालो बोकेर आउनुभयो कि यो पहाडे कोदालो भन्छ होइन।
गाउँले आउनुभयो, पुरै गाउँले आउनुभयो।
तपाईँले के भनेर सोध्नुभयो सुरुमा?
ए उहाँलाई त ल आउँ, कहाँ हिँड्नुभएको बाटो भन्नु, कहाँ यहाँ लु, त्यसो भए स्वागत सम्मान छ तपाईँहरूलाई अब।
आज तपाईँ नआउनु भएको, तपाईँको टिम नआइपुग्यो त उहाँहरू पनि बिचरा दिनभरि पर्खेर फर्किनु पनि हुने होइन।
त्यो थियो। त्यही भएर आज बिहानभरि पानी आउँदाखेरि पनि म आफू चाहिँ आएँ, आएर यहाँ आएपछि ल है म यहाँ माथि चारमा छु भने सबै तातियो, तात्ता गडङ गुडुङ गर्दै पानी पनि रह्यो होइन।
हजुर,
अनि आइयो। जस्तो जस नआएको भए उहाँ दिनभरि बस्नु पर्थ्यो होला, पर्खिनुहुन्थ्यो होला, अनि हामीलाई गाली पनि गर्नुहुन्थ्यो होला।
पर्खिनुहुन्थ्यो होला। हजुर।
जस्तो गालीबाट बच्ने मौका पाइयो, यो मौसमले पनि साथ दियो, खुसी लाग्यो।
अनि अर्को कान्छा दाइले एउटा के कुरा गर्नुभयो भने अब म्याक्स टिम हामी चाहिँ टोल टोलमा कहाँ कहाँ त्यस्तो भयो त्यो अवस्थामा हामी पुग्ने प्रयास गर्छौँ भन्नुभएको छ। अब तपाईँले लाग्नै भयो दाइ, लागेकै हो हुन त होइन
सम्भव नहोला त्यो पनि, भनाइ र गराइमा फरक पर्छ नि।
है,
उहाँको काम कहाँ पुग्नुहुन्छ, हाम्रो काममा कहाँ पुगेका हुन्छौँ। अब हामी हिजोको 15 जना जुट्नु त आज सक्दैनौँ। के छ भने अब एकजनाको कतिमा काम हुन्छ, अर्कोलाई अर्को घरायसी काममा हुन्छ, बाँधिराखेका हुन्छौँ।
कहाँ पुगेको हुन्छ है
अहिले यति जोदा फोन गरागर गर्नुपर्ने अवस्था छ। हिजोको दिन जस्तो छैन, सजिलो छैन नि त। म नै छुइनँ सजिलो, म अहिले सहज तरिकामा त्यो हो कुराहरू।
है, आफ्नो पनि काम हुन्छ।
त्यो छ।
दाजु एक प्रकारले धरानमा यो श्रमको कुरा गर्दाखेरि चाहिँ सबै पोजिटिभ हुँदो रहेछ। जस्तै उहाँहरू निस्किनु भयो कि म छक्क परेँ, तपाईँ पनि एकचोटि छक्क पर्नुभएछ हेर्नुभयो है,
मलाई त कहाँ मेलो हिँडे जस्तो लाग्यो क्या, कोदा कसम हो, त्यो मेलोमा कहाँ चाहिँ धान रोप्ने कहाँ हिँडे जस्तो लागेर कहाँ हिँड्नु पर्ने सोधेँ नि त।
विश्वासै लागेन यहाँको त
बाटो बनाउनु भन्दा त अनि ल स्वागत सम्मानै गर्नुपर्ने उहाँलाई पनि त्यो हो नि त।
है। एक प्रकारले धरानमा चाहिँ पछिल्लो समय यो अभियानले निकै राम्रो सार्थकता पाएको छ।
श्रम क्रान्तिको बिरुवा मजाले रोपिएको छ होइन, त्यो छ कुराहरू।
अब दाइ योलाई भोलि गएर नयाँ आउने जनप्रतिनिधि ठुलो चुनौती होला है यसरी काम गर्नु होइन,
अवश्य पनि। अब
भोलिको मेयरमा आउने मान्छेलाई
84मा हेरौँ न, अब अहिलेकै मेयर जस्तो अर्को मेयर आउनु भएन भने हाम्रो त नसा नसामा यो श्रम जोडियो नि त। यो नसाहरूले खोज्छ क्या, श्रम गर्नु पाए हुन्थ्यो, ओहो यो गर्नु पर्थ्यो यता हो के हो भन्दाखेरि फेरि उहाँले आएर यो गरौँ त्यो गरौँ भन्नुभयो भने फेरि हाम्रो मनमा उहाँले गर्नुभयो भने हामीले पनि गर्ने हो नि, तपाईँले पनि गर्नुपर्छ भन्ने हामीले शब्द राख्दा रिस पनि उठ्ला, तर थेक्न गाह्रो छ।
हर्क साम्पाङ जस्तै मेयर होइन
ठुलो चुनौती भयो कि अब आउने जनप्रतिनिधिलाई अब 84को चुनाव चाहिँ नि।
है। भनेपछि एउटा जुन मेयरले एक प्रकारको श्रमको चाहिँ बिउ रोप्नुभयो र एउटा क्रान्तिकारी बिउ हो यो होइन।
अवश्य हो,
यसले एउटा धरानमा थुप्रै भनौँ अब एउटा म्याक्स दाईको टिम छ जुन मेयर हर्क साम्पाङको चाहिँ एउटा दाहिने एउटा पावर भन्छ होइन, त्यसरी गरिरहनु भएको छ। आज यसरी यो अभियानले गर्दा तपाईँलाई संसारभरिको धेरैले तपाईँलाई चिन्नुहुन्छ होइन, कस्तो अनुभूत हुन्छ दाजु?
खुसी लाग्छ नि एउटा हामीले गरेको कामको सम्मान पाइराखेका छौँ हामीले होइन, धेरैले माया गर्नुहुन्छ।
है
लामो समय नदेख्दाखेरि कता गयो म्याक्स टिम भनेर चाहिँ कमेन्टहरू हेर्दाखेरि कता कता भक्कानिने कुरा पनि हुन्छन्।
है।
यस्तो छ कुराहरू, रमाइलो लाग्छ जोस्।
आज मुक्तिलावासीलाई के भन्नुहुन्छ स्पेसल्ली? धरान 5को 4को बाटो खोल्न आएको, 5मै परो उहाँहरू आउनुभयो।
उहाँ अब यसमा के भन्नु र उहाँ
विशेष गरेर हाम्रो श्याम दाई, हाम्रो रोहित जीलाई मैले हिजो भनेको थिएँ, गोर्खा चौतारीको उहाँ चाहिँ काम गर्नुहुन्छ त्यहाँनिर, मिस्त्री काम गर्नुहुन्छ। तपाईँ आउँदैछ भने भोलि हामी म्याक्स दाई भनेको क्या खुसी भएर अहो भन्दै हुनुहुन्थ्यो।
यो हामी कति ठाउँमा श्रम गर्न जाँदाखेरि शनिबारको श्रममा पनि अस्ति बगरकोटमा श्रम गर्दै गर्दाखेरि पानी उतापट्टि बग्दाखेरि 15को मान्छे आएर यसो हेरिरहेको थियो, पानीले त असर गर्छ के गरेको भन्ने खालको उनीहरूको मुख चलाइराखेको देखेँ, तर श्रम गर्नु आउनु भएन होइन। तर यहाँको मान्छेहरू चाहिँ हामी आउँदै गरेको यसमै आएको भनेर आउनुभयो, साह्रै खुसी लाग्यो। उहाँलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ।
उहाँलाई
र यी गाउँका मान्छेहरू यो मानवता चाहिँ रहेछ क्या।
है। हस् दाइ, धन्यवाद दाइ।
हुन्छ।
अनि चाहिँ भित्ताको ड्याम
पहिला चाहिँ सुरु कसरी दाइ, एकचोटि फेरि देखाउँछु दाइ। ए कति 10 पटक चाहिँ उफ्रिनु पऱ्यो?
त अनिवार्य 10 पटक के तल भुइँको ड्याम त्यो सिमेन्टेड हुन्छ एक गर्दै 10 पटक।
कसरी दाइ भन्नु त, एकचोटि उफ्रिनुहोस् त ल।
अनि भित्ताको ड्याम बनाउनु चाहिँ ए नि ल
भित्तालाई लाताले दिनुलाई होइन? ओहो ल, ओहो ल, अब हामी फर्कँदैछौँ।
यहाँ के भनेको थियो भैरव सर हामीले?
हजुर हजुर हजुर, खोइ खोइ खोइ,
यहाँ के भनेको थियौँ? यहाँ कति उफ्रिने भने 10 पटक सबै उफ्रिने ल है। 1 2 3 4 5 6 7 8 9 10।
अनि एनीलाई अब एनीलाई
अब ड्याममा गयो नि है। ए नि ल ल हो बरी ल ल ए
ल सबैले हेर्नु।
म्याक्स चाहिँ यो चाहिँ के खाद्ने मेल हो दाजु?
खाँद्ने मेल हो नि त यो होइन? एउटा रमाइलो पनि भयो, खाँदियो पनि नि त।
तर ठ्याक्क म्याक्स चाहिँ तपाईँको पछाडि पानी बगिरहेको छ नि झरुवा, यो त ठ्याक्क मुनि मुनिबाट जाँदो रहेछ नि त, यो खाँदेकोले।
मुक्तिलावासीहरू पनि हुनुहुन्छ। अब हेर्दा हेर्दा यस्तो बन्यो, हेर्नुहोस् त यो बाटो, वाउ। ल कमसेकम यो बच्चाहरू समेत हिँड्न नसक्ने थियो, आज यति छिटो यति राम्रो बन्यो, एकदम खुसी लाग्यो मलाई पनि। र मैले रिपोर्टिङ गर्दाखेरिको मेरो पनि के लाग्छ भने कमसेकम सबै जुट्यो भने चाहिँ हुँदो रहेछ भन्ने मलाई लागेको छ होइन। र अब
ठ्याक्कै काम गर्दा चाहिँ बैठ्न आइपुग्छ, लामो समय 2 घन्टा पनि लागेन।
2 घन्टा पनि नलागिकन सकियो होइन दाइ। ल
यहाँ त यसो देखेँ यो काम गर्ने आएको भनेर हामीलाई सघाइहाल्छ। गाउँको माया पाइयो, खुसी लाग्यो। ल
यतातिर हामी कुहिरो एकाएक आयो र यो चाहिँ मेयर साहबले डोजर लगाएर खोल्नु भएको बाटोको यो डोब यति मात्रै छ। आज यसरी चाहिँ हाम्रो साजन दाइले यहाँ यस्तो राम्रो बाटो बनाउँदै हुनुहुन्छ। ओहो, यहाँ त के हो यस्तो? साजन दाइले यो स्टाइलमा बनाउनु भयो। अब पछि पानी पर्दा हेर्न आउनु मन छ मलाई। वा ल साजन दाइ के हो यो यस्तो? आमामामामा, यो हो नि त तरिका त।
धरानको महानगरपालिकाको जनता भन्न पाउँछ होला।
ल लाउँदै हुनुहुन्छ,
साजन सरको यो फेरि यस्तो राम्रो आमा,
भत्क्यो भने यहाँ मात्रै आउँछ अरे क्या।
यसो अरे यसै झर्छ, यसै झर्छ होइन।
ल साजन दाइ अब सकियो होइन यति नै।
म त 3 बजीसम्म गएर आउँछु, तपाईँ जाँदै गर्नु नि त।
अरे ल अब यहाँनिर अघि पहिरो अघि झरिगएछ यहाँ। लो यो अत्यन्त ल यहाँनिर चाहिँ हेर्नुहोस् त यति धेरैजना श्रमदान, यो 2 दिन लाग्ने श्रमदान एकै दिनमा सकिएर, एकै दिन त 1-1.5 घन्टामा सकिएको छ। श्याम दाई 2 दिन लाग्ने काम 1.5 घन्टामा सकियो। कान्छा दाई सकियो? अलिकति बाँकी छ, सबैजना त्यहाँ लाग्दै हुन्छ फेरि। र यहाँ हाम्रो मुक्तिला
तिमी कसको छोरी? म त अहिले पो यसो विचार गरेको त किस्नेको छोरी त होइन नि तिमी त।
मेरो त रामेछाप भयो।
यहाँ बसाएको कति वर्ष भयो?
अहिले चाहिँ अब दिदी कति छिटो सकियो है?
तर मैले 4 नम्बरको मान्छे
म त अस्मिता नानी नातिनी भनेको अस्मिता नानी पो हो।
ओहो ल हेर्नुहोस् है अब
कति कति हेर न,
ल अब यो चाहिँ टिम उहाँहरू झर्दै हुनुहुन्छ
होइन होइन, म त
म त अस्मिता
र यसरी चाहिँ यहाँ माथिबाट चाहिँ खन्दै हुनुहुन्छ उहाँहरू।
छोरी त
यसरी यस्तो राम्रो बाटो बन्यो दर्शक महानुभाव, कुहिरोको घारीको बिचमा है। यहाँ हाम्रो मुक्तिलावासी दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले एकैछिनमा यति राम्रो बाटो बन्यो र उहाँहरू फर्कँदै हुनुहुन्छ होइन।
हामी सानो बसाएको
यो देखाइरहेको छु मैले यहाँलाई। आज यस्तो बन्यो, 1.5 घन्टामा सकियो। दिदी 2 दिन लाग्थ्यो अरे दिदी यो बाटो एक्लै खन्दा, आज 1.5 घन्टामा सकियो।
1.5 घन्टा पनि लागेन होला।
लागेन। कमला थियो कि दिदी
कमालो थियो नि, ढुङ्गा उचाल्नु पर्थ्यो कमालै।
है। सबैजना मुक्तिलावासी यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो बहिनी श्रमदान गर्न आइयो होइन त? ल यस्तो
यो हाम्रो राई लिम्बूको लजाउने बानी चाहिँ साह्रै राम्रो होइन है, लजाउनु हुँदैन है, हिम्मत
साह्रै नराम्रो है। अहो ल, उहाँहरू कोदालो बोकेर आउनुभयो म्याक्स टिमलाई साथ दिनुको लागि। यो हामी यहाँबाट बाइकबाट आइपुग्ने बित्तिकै है।
तपाईँहरूको सङ्घ काम गर्दैछ।
ल
यस्तो अवस्थामा गर्दाखेरि
दाइ नमस्कार, तपाईँ घर चाहिँ कता?
मेरो यहीँ हो,
यो मान्छे
मुक्तिलै हो?
मुक्तिलाई हो।
बनाउनको लागि श्रमदाताहरू यसरी जोडिदिनु तपाईँलाई
छिटो बन्यो है।
हजुर, यो अहिले बर्खा पनि लाग्यो, यो पोहोरदेखि यो चल्ती भएको, यो पहिरो गएको।
हजुर,
अनि यो त मैले त 3-4 पल्ट बनाइसकेको, जति झर्छ बाटो म बनाउँछु।
बनाउनुहुन्छ। आज तपाईँले बनाएको बाटो अझ राम्रो बनाउन थुप्रै आउनुभयो।
गर्नुलाई
यो भनेको 2 वर्ष भयो मैले बाटो बनाउँछु।
अलिकति आउँदैन होला, तर तपाईँहरू आज
हजुर
जति पहिरो झर्छ म बाटो बनाउन आउँछु।
हाम्रो नाम
हजुर
म घाँस काट्छु, दाउरा काट्छु, बाटो चाहिन्छ भनेर
पार्टीको नाम नलिउँ होला,
हजुर।
म बाटो धेरै चल्ती गर्दैछु म।
लगायतमा म चाहिँ
ए कस्तो लाग्यो आज यस्तो धेरै आउनुभयो
आज तपाईँहरूले गर्दा धेरै राम्रो लागेको छ
है?
जस्तो खुसी त
होइन।
है
फेरि पनि पाउनु हुने त गाह्रै कुरा होला
तपाईँहरू अब कहाँबाट आउनुभयो, म त चिनजान पनि थिएन होइन।
है, चिन्ने नचिनेको मान्छे आएर बाटो बनाइदियो है।
हजुर, तपाईँहरू भइसक्यो त सबै राम्रो होला।
यो हुन्छ, म त्यो भन्छु तपाईँहरूलाई होइन।
है
हजुर।
अत्यन्त गजबको यो बाटो बन्यो। हिजो यो हिँड्न नसक्ने थियो, हिजो रिपोर्टिङ गर्ने आउने क्रममा आज के गजबको भएको छ। र अब चाहिँ स्कुल लाग्दैछ, बालबालिकाहरूलाई सहज पनि हुन्छ। त्यो कोदालो खनेर उहाँहरूले फेरि बाटो निकाल्नु। तीर्थ कति छिटो पो भयो यति बाटो त होइन है?
हजुर, एक घन्टा पनि लागेन दाइ। हजुर,
यताको मान्छेले नि साथ दिन आउनुभयो, कस्तो लाग्यो?
खुसी लाग्यो दाइ।
गुटुटुटु आउनुभयो है?
यहाँको मान्छे आउनुभयो, स्थानीय बासिन्दाहरू पनि, हामी पनि आएको थियौँ, त्यही भएर छिटै पो भयो दाइ।
हजुर है।
हजुर,
तर दुःखको कुरा जनप्रतिनिधि चाहिँ आउनु भएन, अध्यक्ष चाहिँ बिरामी हुनुभयो, अरू त आउने कुरै भएन,
अहिले बिरामी हुनुहुन्छ अरे, अरू त आउँदैन दाइ, अरू आउँदैन खासै।
आउँदैन है। ल तल यसरी बगिरहेको छ यो सिमल ढलेर यतातिर यस्तो अवस्थामा छ र सुमनटार जाने बाटो पूर्ण रूपमा अवरुद्ध जस्तै थियो र उहाँहरूले यसरी कोट्याएर भए पनि एउटा राम्रो बाटो बनाइदिनु भएको छ, गोरेटो बाटो हिँड्नका लागि। एकैछिनमा 1-1.5 घन्टामा यति राम्रो बाटो बनेको छ दर्शक महानुभाव है। र यो बाटो चाहिँ यति राम्रो बन्यो अहिले। तर अब हुन त गाडी घोडा त चल्दैन, तर पनि छिनमै यस्तो बनेको छ र यो बारेमा चाहिँ यहाँ देखिरहनु भएको छ। अझै खन्दै हुनुहुन्छ। अब सकिँदैछ, हामी यहाँबाट जाँदैछौँ, फर्कँदैछौँ। र विशेष गरेर MTV online TV YouTube च्यानलमा चाहिँ रिपोर्ट देखेर पनि चाहिँ हाम्रो म्याक्स टिमले चाहिँ उहाँहरूलाई चाहिँ यो ठाउँमा आएर श्रमदान गर्ने जुन खालको गर्नुभयो, श्रमदान गर्नुभयो, खुसी लाग्यो। साजन दाई, काम त छिटो सकियो नि दाजु?
छिटै गरेको
छिटै गरेको होइन है? एकदम चाँडै काम भयो होइन? तपाईँको नाम भनिदिनुहोस् न।
मेरो कृष्ण राई हो।
तपाईँ घर चाहिँ?
यसमा चाहिँ म के भन्छु भने फुट्टो कोदालोले खन्ने यो बाटो सम्भव छैन।
घर मेरो भन्नुपर्दा मेरो चाहिँ मोरङ जिल्ला हो होइन।
मोरङ जिल्ला।
कुरो हेर्नुहोस्, यो खोलाको
यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
यहाँ चाहिँ अहिले बसाइ भनेको यहाँ देवी गाउँ,
बाँध हेर्नुहोस् होइन, यो पहिलाको आजभन्दा
देवी गाउँ। आज कसरी यहाँ जोडिनु भयो
धरान 5 होइन।
अब चाहिँ यसपालि यो खोलाको बल चाहिँ बाढी थियो भने
म पहिल्यैदेखि यतैतिर यतै यतै बसिआएको होइन।
है? यस्तो अघि आउँदा कस्तो बिजोग खालको बाटो थियो, अहिले एकैछिनमा यतिको भयो होइन?
यसपालि वारी
हजुर, जस
कोदालोले खनेर अथवा जेसिबी आएर
सबै मिलेर गर्दा त हुँदो रहेछ नि त होइन?
जस
हुने सम्भावना छैन। यो त हामी अलिकति गाह्रै ठाउँमा छौँ।
तपाईँहरू यति टाढोबाट आइदिनु भएन, सघाइदिनु
हजुर,
अब यो खोला पहिला बाढी थियो, अहिले पनि त्यो सिम्पलको
भयो होइन, जे होस् खुसी लाग्यो।
हस्, धन्यवाद।
लडिरहेको थियो, वारीको थियो। मैले।
यता यस्तो बनिसक्यो, म एकचोटि फेरि यो बाटो देखाउँछु। दाजु नमस्कार, दाजुको शुभ नाम भनिदिनुहोस् न दाजु।
नमस्कार, मेरो मानबहादुर राई हो।
तपाईँ घर चाहिँ?
मेरो धरान 5 हो, यहाँ पर मुक्तिला।
मुक्तिला।
हजुर,
दाजु यो कस्तो थियो, अहिले कस्तो बन्यो नि अहिले एकैछिनमा
पहिला त अब भिड थियो, अब अहिले बाटो भएको छ।
बाटो बन्यो। दाइ यति बनाउनलाई कति समय लाग्थ्यो भन्नुहोस् त दाजु?
यहाँको गाउँको मान्छेलाई त अब बिहानभरि नै, के भने दिनैभरि नै 2 दिन लाग्छ।
बिहानभरि 2 दिनै लाग्थ्यो नि, तर आज
आज अब त्यस्तै 2-3 घन्टामै है।
यहाँ आउँदैछ भनेर थाहा पाउनुभयो, गुडुडु निस्किनु भयो होइन?
हजुर
एकैछिनमा घाँस दाउरा गर्ने बाटो पनि हो तपाईँहरूको होइन?
हजुर, अब राम्रै लागिरहेछ।
कस्तो लाग्यो दाइ यो यस है? भनेपछि एक प्रकारले यो भिरमा पहिरोले पुरिराख्ने बाटो, स्कुले विद्यार्थीहरू कसरी हिँड्थे त भन्नुहोस् त? यहाँ बिजोग थियो नि होइन,
स्कुल विद्यार्थी त बिजोग हो नि त, ऊ तल तल जङ्गलबाट निस्किनुपर्छ अब बाटो।
घुमेर नि।
हजुर,
यहाँ चाहिँ पहिरोले पुर्छ भन्ने पनि भयो,
यहाँबाट पहिलो पनि पुर्थ्यो, अनि अब तपाईँको बाटै पनि नहुँदा अनिदेखि स्कुल ऊ त्यो यहाँ तलको बाटोबाट यहाँ जङ्गलै जङ्गल निस्किन्छ।
अनि यो फेरि बाटै थिएन। हजुर, भनेपछि आज एकैछिनमा भयो, कति खुसी हुन्छ दाजु है?
आज राम्रो भएको छ। हजुर, धेरै खुसी छु। हजुर।
हस् दाजु, धन्यवाद। म यता जान्छु। यो चाहिँ हेर्नुहोस् त ल, यस्तो मजाको बन्यो क्या, जस मलाई पनि मेरो पर्सनली कुरा गर्दा अनि मलाई पनि आत्मसन्तुष्ट प्राप्त भएको छ। म एउटा मिडियाकर्मी, सञ्चारकर्मी, रिपोर्टिङ गर्दाखेरि जुन मेरो भिडियो देखेर जुन तरिकाले उहाँहरूले साथ दिनुभयो मलाई पनि, र यसमा चाहिँ म अत्यन्त औधी खुसी छु। र यो बाटो हिजो बहरा थियो, भिर थियो, यतातिर देखिरहनु भएको छ, यहाँनिर हिँड्न सक्ने अवस्थै थिएन कि। म आफै पनि हिँड्दाखेरि चाहिँ डरमर्दो थियो। एकजना हाम्रो हेमराज भण्डारी भन्ने दाई हुनुहुन्थ्यो, उहाँसँग मैले कुराकानी गर्दाखेरि चाहिँ यो राज्यले पनि नहेरेको अनि विशेष गरेर सभासद माननीयज्यूहरूले पनि यसलाई नहेरिरहेको अवस्था, अनि चुनावको बेला चाहिँ यहाँ त्यो गर्छु उहाँ गर्छु भन्ने मात्रै कुरा हुन्थ्यो, तर कहिल्यै भएन भनेर भन्नुभएको थियो। आज बनेको छ र बाटो चाहिँ बन्यो, गाडी कुद्ने बाटो चाहिँ होइन, कमसेकम बच्चाहरू हिँड्दाखेरि गोरेटो बाटो बनेको छ। यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई माया गरेर भिडियो हेरिदिनु भयो, सब्सक्राइब चाहिँ गरिदिनुहोस् है त, सब्सक्राइब गरिदिनु भयो, सेयर गरिदिनु भयो भने धेरै राम्रो हुन्छ। म एकजना यहाँ यतिकै ठ्याक्कै बहिनी भेटेँ। बहिनी नमस्कार।
नमस्कार, मेरो नाम निर्ता श्रेष्ठ हो।
बहिनीको नाम चाहिँ भनेपछि कहाँ घर चाहिँ? सुमनटार।
हजुर, सुमनटार।
अघि जाँदा कस्तो थियो बाटो?
अघि त पुरै अप्ठ्यारो थियो, अब बिहान राति 4 बजी जानुपर्छ।
तपाईँ 4 बजी जानुहुन्छ?
हजुर, अनि पानी पर्छ, कहिले पहिरो झर्दै गरेको हुन्छ, ऊ तलबाट यसरी घुमेर जानु पर्थ्यो, त्यो जङ्गल हारेर जानु पर्थ्यो, गाह्रो हुन्थ्यो, त्यो पनि एक्लै छु।
ए हजुर।
अनि
अनिताहरू अहिले जान छोडे?
अनिता राई उहाँहरू त टिचर उता उता जानुहुन्छ।
हजुर। ए भनेपछि अहिले तपाईँ एक्लै है, 4 बजी जानुहुन्छ है स्कुल?
हजुर हजुर।
बाटो कस्तो छ भन्नुहोस् त? यस्तो थियो अघि, अहिले आउँदा चाहिँ कस्तो लाग्यो?
अँ, यस्तो त थिएन, अहिले त राम्रो लाग्यो, राम्रो भयो।
तपाईँ गाउँ जाने बाटो बन्यो।
हजुर, धन्यवाद, त्यति भए पनि बनाइदिनु भयो, मलाई राम्रो भयो, सजिलो पनि भयो, अलिक राम्रो भएछ।
ओहो, तपाईँ अघि जाँदाखेरि भिरमा लडिन्छ कि टेक्दै जानुपर्ने है?
हजुर हजुर, न हजुर, ठ्याक्कै भयो।
आउँदा फरक छक्कै पर्नुभयो। यहाँ आउँदा यत्रो मान्छे देख्नुभयो, के हो भन्ने लाग्यो होला है सुरुमा, होइन?
हजुर, छक्क परेँ म त।
भनेपछि जस बहिनीको हिँड्ने बाटो आज अलिकति भए पनि, अब हुन त यो दीर्घकालीन त होइन, पहिरो आयो, ठुलो पानी पऱ्यो भने भत्किन्छ नै होइन?
हजुर,
त्यतिखेर चाहिँ कसरी स्कुल जानुहुन्छ तपाईँहरू?
हामीहरू कहिले बाढी ठुलो आएको थियो भने आधी बाटोदेखि नै फर्केर घर जान्थ्यौँ।
ओहो,
हजुर, कहिले चाहिँ अलिक सानो सानो सिमसिम पर्दै थियो भने चाहिँ, पहिरो झर्दै थियो भने चाहिँ हामी यसरी खोले खोले यसरी जान्थ्यौँ, यसरी उयो जङ्गलको बाटो निस्किन्थ्यौँ। स्कुल जाँदा पनि राति सागसब्जी बोकेर जाँदाखेरि पनि हामी
ओ my God, कति बजी जानुहुन्छ सागसब्जी बोक्नु चाहिँ यहाँबाट
कहिले 1 बजे, कहिले 2 बजे त्यस्तै।
जानुहुन्छ है?
हजुर, जान्थ्यौँ।
तपाईँहरू पनि त्यतिखेर हिँड्नुहुन्छ, साथी हुन्छ भनेर नि?
अँ हजुर, त्यतिखेर।
तपाईँको यो सुमनटार स्कुलदेखि कता हो?
माथि, अझै माथि, वहीँमा होइन, अलिक यतै बिचो बिचो सुमनटार।
वाइमा बिचमा?
हजुर,
ए त्यति टाढा। कति घन्टा लाग्छ तपाईँलाई धरान पुग्नु पढ्न चाहिँ? तपाईँ अहिले कुनमा पढ्नुहुन्छ?
सदन।
सदनमा।
हजुर, यहाँबाट कहिले 3:30, कहिले 4 बज्छ।
कति बजी हिँड्नुहुन्छ? 4 बजी। ओ my God. अनि बत्ती बालेर
हजुर, बत्ती बालेर यहाँसम्म बाल्दै जानुपर्छ, पर निसिन्डाबाट पुगेपछि अलिअलि लाग्छ, अब धाउनै पर्छ, अब पहिलेदेखि धालेको धालेको।
डर लाग्दैन भने? यदि यो बाटो टेम्पो कुद्ने भइदिएको भए
भइदिएको एकदम राम्रो हुन्छ नि, तर के गर्नु, बाटो यस्तो छ, खनो भत्किहाल्छ, अनि त्यही भएर अलिक।
है। आज उहाँहरू आएर श्रमदान गरेर यति बाटो खोलिदिनु भयो, एकदम खुसी लागेको छ।
हजुर, एकदम खुसी, कस्तो अप्ठ्यारो बाटो थियो, लड लागि पहिरोले झर लागि जस्तो थियो, तर आज चाहिँ एकदम खुल्ला भएको रहेछ।
ओहो, यस्तो है।
धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई खनिदिएकोमा होइन।
हजुर,
हाम्रो गाउँबाट चाहिँ आउने अलिक सायद सूचना पुगेन होला।
उता पनि आइदिनुहोस् भन्नु होइन?
हजुर भन्यो, तर सायद उहाँ उता खबर पुगेन होला, त्यही भएर होला आउनु भएन होला।
हजुर
ठिक छ, खनिदिनु भयो, धेरै खुसी छु। अब राति यसरी पक्रिँदै हिँड्नु नपर्ने भयो, अलिक ठुलै बाटो भयो।
हजुर, पानी पऱ्यो भने चाहिँ भन्न सकिन्न होइन त?
पानी पऱ्यो भने चाहिँ भन्नु सकिँदैन।
हस्, thank you.
हुन्छ त।
हाम्रो निर्ता बहिनी यो बाटो हिँड्नुहुन्थ्यो अरे, आज छक्क पर्नुभयो उहाँ। र यो सँगै अब यति गजबको यो बाटो म यसरी झर्दै तपाईँहरूलाई भन्छु, श्रमदानले एउटा फेर रहेछ भन्दै म पनि बिदा हुन्छु। हस्त, नमस्कार, जय।